लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा पोखरा फेवाताल युट्युब च्यानलबाट। हेर्नुहोस् त, म त आमा बिमारी भएकोबाट त बाहिरै ननिस्केको, यस्तो पो भएछ मेरो फुलहरू त। यहाँ नि हेर्नु त सुकेर अहिले नि घरभित्र लाइन गएको भएर घिउकुमारीलाई चाहिँ पानी धेरै नचाहिँदो रहेछ। हेर्नु त, मेरो घिउकुमारी यस्तो भएको छ। यो चाहिँ एकदम ठुलो औषधि हो अरे है साथीहरू। मुटुहरूको पनि राम्रो हुन्छ अरे, कपाललाई पनि राम्रो हुन्छ अरे, के केलाई राम्रो हुन्छ अरे। युट्युबको साथीहरूले टन्नै बनाउनुहुन्छ है। म चाहिँ धेरै दिनपछि मेरो गमलामा हेर्न आएको। हेर्नु त बिचरा फुलहरू पनि यस्तो भएछ नि, भरिँदै हिउँदे फुल रोपेको थियो। यो चाहिँ जबरजस्ती कोही हानेर सुकेछ बिचरा, के गर्नु। मेरो आमाले होए होए भन्नुभएको भएर यतातिर फुलहरू होए होए भएछ। लु झन् मैले त फुलै भाँचिदियो सुकेको हाँगा भनेर। अन्त यति राम्रो फुल भाँचिदियो, उम्रिन्छ कि उम्रिन्न होला। लु मऱ्यो अब, यस्तो हाँगा सुकेको हाँगा भनेर भाँचेको फुल पो रहेछ, खत्तम पारिदियो साथीहरू। सुकेर खत्तम भएको छ फुलहरू पनि। हेर्नु त यतातिर त सबै मरेछ झन्। मनी प्लान्ट पनि यस्तो लत्रङ्ग लुत्रुङ झत्रुङ र फुत्रुङ भएको छ बिचरा। यो यिनीहरूमा चाहिँ पानी धेरै चाहिँदो रहेछ नि, मरेर रहेछ। हाम्रो चाहिँ यतातिर यस्तो छ, हेर्नुहोस् त फुलहरू यति राम्रो भएको छ। बगान चाहिँ यस्तो छ। ए पानी नपरेर सुक्खा टाढी बारी, केही पनि रोपेको छैन, केही पनि उम्रिँदैन। खरानी भएको माटो, बालुवामा खरानी मिसेको माटो ल्याइदिनु भएछ, जे रोप्दा नि मरिहाल्छ। त्यही भएर यसपालि चाहिँ केही पनि रोपेन, भ्याउँदा पनि भ्याएन। यता बेलाउती फुल पनि फुलेछ, फल पनि आएको छ है। यतापट्टि चाहिँ हाम्रो छिमेकी मान्छेहरूको घर। बेलुका बेलुका साँझको बेला यस्तो भएको छ। साँझको बेला यहाँ चाहिँ हरियो हरियो भएको छ। कतै बिचरा मेरो फुल भाँचियो, के हुन्छ होला मेरो जिन्दगीको भरे त। यो सामानहरू मिलाउनु नपाएको। आमाले एकैछिन पनि बाटो दिनुहुन्न, होइ होइ गर्नुहुन्छ। अहिले चाहिँ सुत्नु भयो, भित्र कोठा अँध्यारो छ है लाइन गएर, अनि त्यही भएर यो सामानहरू कहिले थन्काउनु होला मैले, गाह्रो छ। पिरतीको यिनीहरू नि हेर्नु त पानी नपाएर पनि यस्तो भइरहेछ बिचरा। ठुलो ठुलो रुखहरू सुकेर सानो सानो उम्रिरहेछ। अब फुलहरू सुसार नगर्ने, म त आमाको मात्रै सुसार गर्ने भनेर बसेको छु हजुर। यता माथितिर यस्तो छ गुटुङ गुटुङ, धेरै भयो यो ठाउँहरूमा हेर्न नआएको, यस्तो भएछ। कस्तो शीतलो छ हौ यतातिर, कस्तो आनन्द छ है। कता देखेको पनि माथि माथि डाँडाहरू, ठाउँहरूको नाम पनि चिन्दिनँ। हामी त खाल्टोमा पो छौँ है। यतातिर फोन लाग्दैन, फोन नलागेपछि साथीभाइ टाढा हुँदो रहेछ, बोल्न मन नलाग्दो रहेछ। हाम्रो छतमा चाहिँ यस्तो यस्तो छ है। यिनीहरू चाहिँ तातो पानी। अब म त यस्तो हो भूत जस्तै देखिन्छ। यो चाहिँ तातो पानी है, तातो पानी, नुहाउने पानी, खाने पानी।
धेरै दिन बाद आएको है साथीहरू तपाईँहरूलाई भिडियो बनाएर, तर टाढा जानु पाइनँ। अब छतबाटै भनौँ, छतबाट भने नि लु सेतो गुम्बाको टुप्पा, त्यो माथिको सेतो गुम्बाको टुप्पा। को हो को हो भन्दैछ चराले, म हो हजुर म हो। लु पछाडिपट्टि यस्तो यस्तो छ रुखहरू, यस्तो छ हाम्रो पछाडिपट्टि बारी खेतहरू यस्तो छ माथितिर यस्तो। यो त गुम्बाको स्कुल हो, ऊ त्यो माथिको टुप्पाको, यो टुप्पाको गुम्बाको स्कुल चाहिँ यो पाखाको सबै है, यति भाग चाहिँ स्कुल हो, गुम्बाको स्कुल। तपाईँहरू पनि पढ्न आउनुहुन्छ भने, बच्चाहरूलाई पढाउनुहुन्छ भने बच्चाहरू लिएर आउनु होला। बाबा आमा नभएको, बुवा आमा लडेर झगडा गरेर नमिलेकोहरू सबैजनालाई राम्रो हुन्छ। यी यतातिर त के रहेछ, भट्टमास रहेछ। भट्टमास यस्तो दामी मकै खै के के रोप्नु भयो यतातिर त। अस्ति भर्खर गाउँ काटेको, अब मकै छर्नुहुन्छ होला। यो चाहिँ भक्के आम्ला, भक्के आम्ला भन्छ के भन्छ, टिप्क्यु भन्छ हाम्रो भाषामा, टिप्क्यु भन्छ। यतापट्टिको नयाँ घरको, पुरानो घरको मान्छेले चाहिँ नयाँ घर बनाएर बाख्रा पालन गर्नुभएको छ। ए कस्तो टाउको घुम्दा घुम्दा जस्तो भयो, गर्मी भयो। घर कोठाभित्र त एकदम गर्मी छ है, रात परिसकेको छ। हामी त सुत्नलाई भनेर बिस्तारा पनि लगाइसकेको, तर बत्ती गएको भएर बाहिर निस्केको, यस्तो उज्यालो उज्यालो रहेछ। अनि त्यही भएर भिडियो बनाउन आएको। ऊ यहाँ माथि स्वयम्भू टुप्पा छ, ऊ माथि माथि हो कि तल हो, तल हो कि माथि हो भन्ने कुरो थाहा छैन। यतातिर यस्तो छ है। यो चाहिँ चौतारा हो, यो बुङ्ग परेको ठ्याक्क बिचमा, यो झन्डाको सिधा देख्नुभएन, यो झन्डाको सिधाको चाहिँ चौतारा हो साथीहरू। यस्तो छ। काठमाडौँमा कोठा पाइँदैन, बस्छ मेरो दिलैको डेरामा, पिर्न गर भाडा चाहिँदैन। यता बादल डढेछ है, बादल डढ्यो भने खरेडी लाग्छ, के के लाग्छ भन्छ। यसपालि पनि बर्खामा पानी पर्दैन क्या हो कुन्नि। नेपाली भाषा बोल्नु बिर्सिसकेछ क्या हो जस्तो लाग्छ त हौ, जिब्रो बटार्दै म त के पो गर्ने होला। ए होइ बस्छ मेरो दिलैको डेरामा, फिर्ना गर भाडा चाहिँदैन। यस्तो लुङ्दरहरू लगायो भने चाहिँ के हुन्छ अरे भने ग्रह दशा शान्ति हुन्छ अरे, हाम्रो घरमा नराम्रो चिजहरूले हेर्न सकिँदैन अरे होइन। रोग बिमार व्याधि यताउतिले छेक्नु सबै यो हावाले हुर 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 उडाउँछ अरे के लु नराम्रो चिजहरू। त्यही भएर हामीले चाहिँ यस्तरी लगाउँछ साथीहरू लुङ्दर। ल हेर्नुहोस् त यसरी तपाईँहरू पनि लाउनु राम्रो दिनमा दिन पारेर यस्तो राम्रो हुन्छ अरे। नभए छ गङ्गा से पुरो लाभा से पुरो तोर फुर यस्तो जति हावाले फरफरायो त्यति राम्रो हुन्छ अरे है। लु मायाहरू यस्तो छ है। फेरि फेरि भन्नुला आमाले नबोलाउने भएदेखि त गर्मी हुँदाखेरि एकछिन एकछिन यसरी बाहिर निस्केर बस्दा कति आनन्द हुने रहेछ नि। के गर्नु, कतिचोटि बोलाइसक्नुभयो होला बिचरा। म चाहिँ यहाँ माथि भिडियो गरेर बसिरहेको छु। अहिले गएपछि मैले गाली खान्छ मजाले धुनी राम्रोसँग। उनीहरूको चाहिँ यस्तो खाले रहेछ तातो पानी तताउनेतिर।
कता हिँडेको हो बिजुली बालेर, हाटु भएर पट्टु भएर प्युटु भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, कता हिँडेको हो। कस्तो कस्तो गीतहरू। लु साथीहरू, bye bye, good night everyone. मेरो चाहिँ आमाले बोलाउनु भयो होला, म चाहिँ गएको भन्नुपर्छ है। बाई बाई, बाई बाई सम्पूर्णलाई। मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि गर्न नभुल्नुहोला। धन्यवाद।